जीवप्रति महाव्रतीको यज्ञ भएको हुनाले सायंकालमा जलाउनु भन्छ, सोही अनुसारले हामीले कार्य गर्दै आइएको छ। आज बिहानैबाट अन्य पूजा पनि सुरु भएको। विचार सार परमा माध्यम जगत व्यापिणीं वीणा पुस्तकधारिणीं अभयदं चाणीं जकारात्म वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां नारायण नमस्कृत नरं। 88,000 ऋषिमुनिहरू ठुलो तपस्या गरेर बसिरहनु भएको थियो। सुत पौराणिकले 88,000 ऋषिहरूका प्रति धेरै प्रकारका कथा वाचनहरू गरिरहनु भएको थियो। उहाँहरूले एउटा स्वर्ग प्राप्ति गर्नेको इच्छाले र जन्मेका मनुष्य ठुलो यज्ञ गरेर बसिरहनु भएको थियो। सही अवसरमा सुत पौराणिकले कथा बताउँदै जानुभएको थियो। भन्नुहुन्छ, हजुरहरूलाई मैले धेरै कुरा त बताइसकेको छु, हजुरहरूलाई के सुन्नेको चाहना छ भनेर सोध्नुभयो। हे गुरुदेव, हजुरका मुखारविन्दबाट हामीले पुराणका कुराहरू पनि सुनौँ, हरेक प्रकारका कुराहरू, उपवास बस्ने कुराहरू पनि हरेक कुरा सुनिरहेका छौँ। तथापि हामीलाई के को इच्छा छ भने आज यो आमाहरूलाई धेरै प्रकारको दुःख कष्ट भएको हामीले देख्दछौँ र त्यसको उद्धारको निमित्त के के गर्नुपर्ने हो सो कुरा बताइबक्स्योस् भनेर जब सोध्नुभयो। यो पहिला पहिलाको कथा भएको हुनाले अहिले नमिल्न पनि सक्छ, फरक पर्न पनि सक्छ, तर कुरा त शास्त्र पहिलाको कुरा पनि पहिलाका हुन्छन्। त्यसकारणले कस्तो दुःख छ त भनेर भन्नुहुन्छ भने हेर्नुहोस् त, आमाहरूलाई कस्तो पराधीनता छ। सानो सानो छँदाखेरि छोरालाई कहीँ पठाउन पर्यो भने कहीँ सँगी खत्तिन पनि नपर्ने, केही पनि नपर्ने। छोरीलाई कहीँ पठाउन पर्यो भने सँगी खत्तिन पर्ने, कसरी गएर आउँछ के गर्छ डर तरास मात्रै हुने। त्यस कारणले गर्दा त्यहाँ पनि एउटा बाबुआमाको सबैको पराधीनता भयो, स्वतन्त्रता रहेन। फेरि विवाह गरिदिइसकेपछि अर्काको घरमा गइसकेपछि आफ्नो खटन पटनले पहिला चल्दैन हजुर। त्यस कारणले सबै घरका खटन पटनबाट चल्नुपर्ने, आफ्नो कुरा केही पनि लागू नहुने। ए हजुर, ए ससुराजी, ए सासूजी, ए पतिदेव गरे देवता अरे पतिलाई अझै भएन भनेर, पतिदेव घरमा त आमा सिकी त बिरामी हुनुहुन्छ अरे, म त जान्छु। कहाँ जाने? घरको रोपाइ छ यहाँ, घर हेर्ने होइन, आमा बिरामी छ हिँड्न खोज्ने। आमा बिरामी हुँदा पनि जान पाइएन, कस्तो पराधीनता हो। यस कारणले बिहा गरिसकेपछि पनि अर्काको पराधीनतामा बस्नुपर्ने। बुढेसकाल लागिसकेपछि आफ्ना हातले काम चल्दा चल्दै चलाउँदा चलाउँदै पनि खै तिनी ताला चापी यसो यतातिर सारम कि आमा सारम कि भन्न पर्ने पनि स्थिति हुने। त्यसपछि ताला चापी दिन पर्ने, उतैको खटन पटनबाट चल्न पर्ने। अझ पतिदेवको पनि त्यहाँ चाहिँ हुने भनेपछि त कहिले पनि स्वतन्त्रता भएन। अझै त्योभन्दा ठुलो दुःखको कुरा त के छ भने आफ्नो पतिदेवबाट बिचैमा बिछोडाउन पर्ने जस्तो दुःखदायक स्थिति त अरू केही पनि छैन। त्यसकारणले यस्तो दुःखको अवस्था के कारणले हुन्छ, त्यसबाट उद्धार गर्नको लागि के गर्नु पर्दछ त? ब्रह्महत्याको पाप पनि उहाँहरूलाई लागिरहेको हुन्छ भनेर सोध्नुभयो। ए बाबु, अब त्यति भनिसकेपछि उहाँले भन्नुहुन्छ 28,000 ऋषिहरूका प्रति यस्तो आमाहरूलाई पर्ने दुःखको त वैधव्यको कुरा तपाईँहरूले जुन गर्नुभयो यो त अहिले जन्मको अहिले भर्खर गरेको कारणबाट यो हुनेवाला होइन। पूर्वजन्ममा कमाइएका सम्पत्ति, पूर्वजन्ममा कमाइएका धर्मको कारणले अहिले हामीलाई प्राप्त भइरहेको छ। अहिले गरेका पुण्य र पापको कारण त फेरि अर्को जन्ममा हुनेवाला छ। त्यस कारणले पूर्वजन्मको संस्कारको कारणले यस्तो भाव भनिदिनु भयो। अनि त्यसो भए मैले कुनै एउटा उपमा दिन्छु भन्नुभयो। आर्यावर्त नाम गरेको देशमा लक्षणा नाम गरेकी आमा हुनुहुन्थ्यो। नुहाउँदा नुहाउँदै त कस्तो भएछ भने यसो पल्तिरपट्टि हेर्दै गरेकी थिइन्, भुजङ्गलाई सँगी पनि लिएर गएकी ती लक्षणाले। स्नान गर्ने क्रममा अलि पल्तिरपट्टि मान्छेहरूको धेरै ठुलो भिड भइरहेको रहेछ।
यो चोरु यहाँ थियो कता भइ कता चोरु कताको ल है।
अनि 16-17 वर्षकी युवतीले अलिकति यो बालहरू पनि एकै ठाउँ नसिमलिकी अरे के, बालहरू पनि सर्र छड्दिएकी रहेछन्। यसो अलिअलि आमाहरूले के भने अलिअलि के भन्छ त श्रृङ्गार गर्नुपर्छ भन्ने लेखाएको छ के, गहना किनिदिनु पर्ने भने रिसिन हुन्न, श्रृङ्गार गर्नुपर्छ भनेर शास्त्रले लेखेपछि त किनिदिनु त पर्यो। है के के लाउँछ के के लाउँछ भनेर व्रत लाउन पो भएन, अलिअलि त लाउनु त दिनै त पर्यो। यस कारणले श्रृङ्गार गरेनन् भने लक्ष्मी फर्केर नआउँदै रहेछन्। अब बिहान उठेको छ, यसो लिपपोत पनि गर्दैन, पानी पनि छम्किँदैन जसका घरमा। अनि आमाहरूले सफा पनि गर्नुहुन्न, नुहाइधुवाइ पनि गर्न छोडिसक्नुभयो। लक्ष्मीले त बाङ्गा आँखाले पनि नहेरी नहेरी त्यही कुर्सु लान जानु हुँदो रहेछ। जब लक्ष्मीले हेर्न छोडेपछि त्यो घरमा दुर्गति सुरु हुन्छ, धन सम्पत्तिले पनि छोड्छ, इष्टमित्रले छोड्छन्, इज्जत पनि सबै सकिन्छ। त्यस कारणले मुख्य कुरा घरको धर्मको रक्षा गर्ने कुरा मुख्य रूपमा आमाहरूको हुन्छ। हुन पनि त देख्दाखेरि आमाहरूलाई त चाहिँ कलसा जल भर्न पनि आमाहरूले जो पर्यो, बत्ती चाहिँ दियो बाल्दैन भने आमाहरूले जो पर्यो, केही धर्मका काम फुल टिपिदिने ओर्ने गरे पनि ठिक्क पार्दै पार बल्ल बाले अलिअलि के के भन्नुहुन्छ, अब कि जानेर नजानेर सबै कुरा ठिक्क पारिदिनु पर्ने भएको रहेछ। 17-18 वर्षमा उनका श्रीमानको चाहिँ निधन भएको रहेछ। उनी चाहिँ टाउको भुइँमा ठटाउँछिन्, कसरी उड्छिन् र भन्छिन्, हे पतिदेव एकपटक त हेर्नुहोस् न हजुरले, मलाई त मेरो 3 पुस्ता बाउ बराजुहरूको 3 पुस्ता आफ्नो भन्ने त कोही पनि छैन, एकैछिन बोल्नको लागि मात्रै हो। त्यसकारणले मुख्य मान्छे भनेको हजुर नै हो। हजुरले नै यसरी आँखा चिम्म गरेपछि मेरो जिन्दगी के हुने हो, मैले कसरी गुजारा चलाउने हो, मेरो मान्छे को हुने हो, यस कारणले यसो गर्न भएन भनेर रुँदै रहेछन्। अझै सम्झिन्छन् उनले, माइतमा त मलाई कस्तो सुख थियो हे, उनले मनमा नै भन्छन् के, माइतमा त मलाई कस्तो थियो सुख, बाबाले पनि केही केही पाउनुभयो भने छोराछोरीले खालन भन्दै आफूले नखाएर ल्याइदिनुहुन्थ्यो। आमा पनि मेलो पातो गएका बेलामा कसैले केही मिठो दिए बार कम्मरमा कुटुर्याएर आधा खाएर आधा राखेर कम्मरमा ल्याएर मलाई खुवाउनुहुन्थ्यो। दाजुभाइले पनि असाध्यै प्यारो गरेका बहिनी बहिनी भन्थे। माता समान अरू तीर्थ कुनै हुँदैनन्, देवता पनि जननी तुल्य बडा हुँदैनन्। माता पिता छँदा घर तपोवन तुल्य हुन्छ, माता पिता बिना घर उराठ सर्वशून्य हुन्छ। त्यसकारणले गर्दा बाउआमा त देवताको श्रेणी भन्दा माथिल्लो श्रेणीमा बाउआमाको श्रेणी हुन्छ, त्यस्तालाई पनि छोडेर म आएँ। त्यसकारणले पतिदेव मलाई हेर्नुहोस् भन्छन् र ठुलो वेदना गरिरहेकी छन्। पकाउन खान्दिन हुन्न भएपछि आमालाई सुख भएन त, दिनदिनै पकाऊ खुवाऊ नपुगी आफू भोगै सुत गर्न पर्नेलाई पकाउन खान्दिन हुन्न भनेर सुख भयो कि भएन? हो त, बचाएको त भगवान्ले त आमाको पक्षमा शास्त्र बनाएको छ, आमाहरूलाई बचाउने गतिले बनाउने हो र बल्ल नैवेद्य चढाउनुहुन्छ भन्नुभएको छ क्या। त्यस कारणले पकाउन खाना दिन हुन्न, पाहुनाको स्याहार सुसार गर्न हुन्न। पहिला त भैँसी गाई पाल्थे र गाई पाल्थे, गाईको सेवा गर्न हुन्न भनेपछि घाँस काट्न जान परेन, हरेक कोडो पकाउन परेन, हरेक केही पनि परेन, त्यसै शरीर त तन्दुरुस्तै रहने हो त। अब शास्त्रले भनेको त्यसो हो, घरकाले नबुझेर ए गाईलाई घाँस काट्नुहुन्न, पाहुनालाई दिनुहुन्न, केटाकेटीलाई पकाएर खान दिनुहुन्न, जा टोइलेट बनाउने गएर ढुङ्गा बोकेर लिएर आइया, दाउरा लिएर आइया, बना गएर छैन अरे। ल दाउरा लिन पठाएको पनि होइन, त्यो चाहिँ ढुङ्गा बोक्न पठाएको पनि होइन, तिनको शरीर त कमजोर हुन्छ र पनि नपठाएको हो त। अनि नबुझी नबुझी अर्का अर्कातिर पठा, तिमीलाई दुःख दिने। यस कारणले गर्दा अनि भएन भनेर त्यही भयो, पाहुना सेवा पनि गर्न भएन, फल टिपेर ल्याउन भएन, दुबामा लपेटिन भएन, किन शरीर अशुद्धि हुन्छ नि त्यति बेला, पिपल बर्का ठुल्ठुला बुटा छुन भएन। यदि त्यसो गर्छन् भने तिनीहरू चाहिँ एक त गर्भबाट जन्मदै मर्दै गर्छन्, अर्को कुरा उनले चाहिँ दुःख पाउँछन्। तेस्रो कुरा वैधव्य दोष हुन पर्छ, चाँडै नै पतिदेवबाट छुट्टिन पर्ने पनि हुन्छ, यस्तो हुन्छ भन्ने। अनि त्यसको के उपाय होला नि हजुर? उपाय पनि हुन्छ। के छ? ए यो त तिजको अर्को दिन कहिले धनको दिन पर्ने पञ्चमी हुन्छ, त्यो पञ्चमीको दिन सप्तऋषिहरूको विधानपूर्वकले चाहिँ पूजा गर्यो भने यो वैधव्य दोष नष्ट हुन्छ भनिदिनु भयो। जरैबाट त जान्न है भनिदिनु। जराबाट जाने के छ त भनेर सोद्धा जराबाट जाने त लक्ष्यवर्तीका चाहिँ प्रज्वलित गर्नुपर्छ भनिदिनु भयो। त्यो लक्ष्यवर्तीका कसरी प्रज्वलित गर्ने त विधि विधान होला भन्नुभयो। ए सर्वप्रथम साँच्चै गर्ने भन्दा बारीमा कपास छ भने त्यसबाट निस्केको कपासबाट दिनदिनै हजार हजार बत्ती काट्ने, गाईको घिउ प्राप्त गर्ने गाईको घिउ न तिलको तेलमा चाहिँ बाल्दै बाल्दै गएर जहिले 1,25,000 पुग्छ त्यही दिन उद्यापन गर्नु, यस्तै गरेर भनिदिनु भयो। त्यस्तो त नहुन सक्छ भन्दा त्यस्तो भएन भने जस्तो जस्तो प्राप्त हुन्छ, जस्तो जसरी हुन्छ, सके आफूले काट्ने, नभए अरूले काटेका पनि ल्याएर भए पनि आफूले चाहिँ समर्पण गर्नुपर्छ भनिदिनु भयो। त्यसपछि अनि त्यो वैधव्य नष्ट हुन्छ भन्नुभयो। ए हजुर मैले त भनेर मात्रै पत्याउन्न। ओ त्यहाँ चाहिँ नि 16 वर्ष पुगेकी एउटी स्त्रीले विलाप गरेर बसेकी छन्। कस्तो छ त? उनले त हेर्नु त श्रृङ्गार पनि छैन अरे, अनि यो कपालका रौँहरू पनि फर्र छर्दिएकी छन् अरे, यस्तो यस्तो छ भन्नुभयो। तिनलाई कसरी तिनको पति बच्छ भने बल्ल चाहिँ म मान्छु भन्नुभयो। पिर परे बेला त्यस्तो हुँदो रहेछ क्या। यसैले आफूभन्दा मान्ने मान्छेका अगाडि बाल चाहिँ सर्र पारेर हिँड्न हुन्न, सर्र पारेर देखाउन हुन्न भन्ने चाहिँ पुरानो चलन छ है, अहिलेको कुरा होइन। यसैले कौरव र पाण्डवको कुरा, द्रौपदीको कथा सुन्नुभएको छ। द्रौपदी थिइन्। अनि द्रौपदीले एक दिन के भएछ भने धृतराष्ट्र का छोरा दुर्योधन सभामा आउँदै थिए। त्यो त्यति बेला के भएछ त्यो ठाउँमा भने धमिलो धमिलो सफा भएको ठाउँमा पनि धुलो मुलो भए जस्तो, पानी नभएको ठाउँमा पानी भए जस्तो देखिँदो रहेछ त्यस ठाउँमा। अनि आएर उनले यहाँ पानी छ कि भनेर त्यो धोती लगाइन्छन् त, त्यो धोतीलाई अलिकति थोरै थोरै माथि सारेर हिँडेर रहेछन्, पानी नभइकन धुलो रहेछ, बन्दरमै पल्टेछन्। हेर्नुहोस्, पल्टिने बित्तिकै त्यो द्रौपदीले देखिरहेछन्, बडो हाँसो लागेछ कि अर्कालाई दुःख परेर हाँस्नु हुने, एकदमै खित्का छोडेर हाँसिछन्। अनि के भनिछन् द्रौपदीले भने, ए बाउ अन्धा भनेको त छोरो पनि अन्धै रहेछ बा भनेर भनिछन्। ल हेर्नु, आफ्नो जेठाजु पर्ने पर्ने मान्छे हो है, त्यस्तो भनिदिइसकेपछि उनलाई के भयो रिस उठ्यो। अनि सर र कपाल पनि फिजारेर बसेकी, न एउटा चाहिँ रुमाल पनि नलगाएकी क्या, त्यस्तो रहेछन्। अनि देख, आफूभन्दा ठुलासित झट्ट चाहिँ बोल्न जवाफ दिनुहुन्न, सोचेर बोल्न पर्ने। अरूलाई दुःख परेर खित्का छोडेर हाँस्न नहुने, खित्का छोडेर हाँसेन। अनि बाल पनि ढाक्न पर्ने, ढाकिन। त्यसपछि उनलाई के भयो भने, देख तँलाई मैले अब कौनो सजाय दिन्छु भने। अनि के गरेछन् त भन्दा यो भागवतको कुरा हो। अब तँलाई मैले ठुलो बेइज्जत गर्छु देख भनेर उनले भने कसलाई, द्रौपदीको लागि। त्यसपछि एउटा ठुलो सभा बोलाइएको थियो। अब के लगाइदियो भने त्यो द्रौपदीलाई दुशासन जस्तो मान्छे लगाएर उनको साडी थुतेर उसको बेइज्जत गर्न पर्छ भन्ने खालको त्यो योजना बनाए। ठुलो सभामा कोही बोलेनन्, नारीलाई यस्तो गर्न हुन्न भनेर कोही पनि बोलेनन्। त्यसपछि त्यो कार्य चाहिँ सुरु भयो। अब यतापट्टि उनी एकदमै अलमल परिन्, सकेसम्म चाहिँ आफ्नो बलले पुगेसम्म चाहिँ अठाउँदै गरिन्। एउटा निरीह पुरुषको अगाडि तिनको चाहिँ के लाग्थ्यो र, उनी थाकिसकिन्। तर पनि उनले चाहिँ भगवानको आराधना गर्न थालिन्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविरदानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे भगवान, हजुर कहाँ हुनुहुन्छ? हजुरको भक्तलाई यहाँ ठुलो आपद पर्यो, त्यस कारणले गर्दा हजुर आइबक्स्योस् भनेर उनले प्रार्थना गरिन्। सुन्नु न, पहिला जन्ममा के भएको थियो भने द्रौपदी चाहिँ कुनै ठाउँमा बिहा भएकी एउटी कन्या थिइन्। बिहा भएकी भन्नाले नयाँ दुलै थिइन्, घर बसेकी थिइन्। भगवान यसो डुल्दै जाँदाखेरि औलो काटेको रहेछ भगवानको, चर्र रगत चुहेको रहेछ। तिनले देखिछन्।
घरका मान्छे सबै मेलो पातो गएर के पहिला नयाँमा त दुलैलाई बुहारीलाई जात्रे प्यारो गर्छ नि सासु ससुरा चेटा जम्मैले, बस पाए पकाऊ, बाहिरको मेलो हामीले गर्छ, पछि पछि त क्या हो नि सबै काम गर। त्यस कारणले तिनलाई पनि त्यहाँ घर राखेर छन् पकाउनलाई, अरू सबै मेलो पातो गएर छन्। त्यसपछि भगवान जानुभयो, ए के चाल छ दिदै भन्नुभयो। अरे कसले दिदी भन्छ, अनि चर्र हातबाट रगत चुहिरहेको रहेछ। अब के गर्ने त, रगत चुहेको त पहिला त बाँधिदिन्थ्यो नि त, आमाहरूले पटुका बाँधेर जाने, पटुका चेतेर हात बाँधिदिने हुन्थ्यो घाँस काट्न जाँदा। अचाल पटुका लगाउनु छोडेपछि के चेतेर बाँधिदिने हो, पटुका चाहियो। त्यसपछि यसो उसो हेरिन् गरेको, यताउति हेरिन रे, किन हेरेको होला? कसैले उनले भर्खरको त पहिला गोल्डनको साडी भन्थे क्या, महँगो साडी, अचल्ल कुन्ने के के भन्छन्, त्यो साडी धरत्त पारेर चेतिछन्। हेर्नुहोस् नयाँ साडी, त्यहाँ कसैले देखे त बुहारी यति अलछिनाइरहेछ, डर चाहिन्छ सबैलाई। अनि त्यत्तिकै भयो, त्यो भयो, बितेर गइन्, मरेर गइन्। अब भगवान्को पालो आयो, एक औल साडी दिएको, अब दान भगवान्ले दिने हो क्या अब। अनि आएर दुशासनले साडी तान्दै गरेको थियो, भगवान्को थाली डगमगाउन थाल्यो। उहाँ फोन गर्दा जान्छ नि फोन अहिले होइन, नम्बर जहाँ त्यहीँ जान्छ। भगवान् विष्णुको उहाँ फोन हानेपछि उहाँ नम्बर बज्यो, थाली डगमग गर्यो। अनि लक्ष्मीले भन्नुभयो, हजुरको भक्तलाई कहीँ ठुलो समस्या परेको छ, त्यस कारण हजुर जानुपर्छ, तिमी नगराउ न नगराउ। यो लोग्ने मान्छेको जात अलिकति के हुन्छ भने अलि अटेरी हुन्छ क्या, अलिकति दया माया कम हुन्छ, महिलाको जस्तो हुन्न। भगवान पनि पुरुष त पर्नुभयो, नगराउ नगराउ, उहाँ एउटालाई आपत परिरहेछ, अझ नगर नगराउ भन्ने। त्यसपछि किन त्यसो भनेको भन्नुभयो। त्यसपछि लौ भगवान जे गर्ने गर्नुहोस् भन्न जवाब हालेकी थिएँ, स्वाट आएर साडी भइदिनु भयो। ल थुत दुशासन जति थुत्ने, उसले थुतेको छ थुतेको छ थुतेको छ, उनको साडीले त्यो पुरै मण्डप भरियो, सकिँदै सकिन्न। त्यो गाउँ पनि भरियो, जिल्ला सबै अञ्चल देशै भरियो। त्यो साडी तान्दा तान्दै हजारौँ वर्ष बिते, कसैलाई थाहै भएन, त्यो थुतेर सक्दै सकेन। त्यसपछि आजित परेर छोड्यो। एक ओल खुसीले, एकदम खुसीले र राम्रो चिज एक ओल दान गरे बापत उसले कति पाइन्छ द्रौपदीले भन्दा हिसाब गरेर साध्यै नहुने जति प्राप्त गरिन्। त्यही भएर भगवान्लाई यदि दान गर्ने इच्छा हो भने धेरै भगवान्लाई चाहिँदैन, थोरै चाहियो, मिठो चाहियो, राम्रो चाहियो। आफूलाई राम्रो मनपर्छ भने भगवान्लाई त्यो राम्रो किन नदिने? आफूलाई मिठो पर्छ भने त्यो भगवान्लाई मिठो किन नदिने? एक ओल दिएको बापत त्यति फर्काउनेवालालाई किन नदिने त? हामीलाई पनि त फर्काउन छ नि। त्यस कारणले दान गर्नु छ भने राम्रो दान गर भन्छ के। यिनी हात पनि शुद्ध हुँदैन दान नगरिकन। दानेन पाणिरि न तु कङ्कणेन, मानेन तृप्ति न तु भोजनेन, स्नानेन शुद्धिर्न तु चन्दनेन, ज्ञानेन मुक्तिर्न तु मण्डनेन। यी हातका पाणीहरू सुनका चुरी एकै ठाउँ 10-15 वटा लाए भने शुद्ध हुनेवाला छैन। जब दान गरिन्छ तब यी हातहरू शुद्ध हुन्छन्। दान भन्नाले उही पण्डित होला सर्वस्व दिएर दान हुने मात्र त्यो होइन। दान भनेको त तिर्खा लागेलाई पानी दिनुहोस् त्यो पानी दान भयो, भोक लागेलाई अन्न दिनुहोस् त्यो अन्नदान भयो, दुःख पाएकालाई केही दिनुहोस् त्यो पनि भयो, भगवानको नाममा फुल टिपेर चढाउनुहोस्, जल टिपेर जल सारेर चढाउनुहोस्, यो सबै दान हो। पूजा गरेर पनि केही दान गरिन्छ त्यो पनि दान हो। हरेक प्रकारको दान हुन्छ, त्यो दान गर्नाले हातहरू शुद्ध हुन्छन्। भरे त उहाँ हिजो आज के अब कसैले राईलाई भन्छन्, कसैले के रुकमागत भन्छन्, कसैले के भन्छन्, कसैले जसलाई जता चिनु उही भन्छन् नि। कसैले द्रोण के अरे, द्रोणको नाम के अरे, के हो नाम, हरि हरि अरे, कसैले विष्णु गरे, कसैले रन्जता गरे, कसैले लक्ष्मी, हरेक भन्दै भन्दै आउनुभयो होला। त्यही भन्दै त्यहाँ कहाँ जाने, फुल टिप्दाखेरि हात शुद्ध भए, हिँड्दा खुट्टा शुद्ध भए, केही मन्त्र सुनेर कान शुद्ध भए, पञ्चमरी प्रसाद खाएर जिब्रो शुद्ध हुन्छ, तब बल्ल पो धर्म प्राप्ति हुन्छ भनिदिनु भयो क्या। यसरी मात्रै शुद्ध हुन्छ। त्यही भनेको दानेन पाणी नतु कङ्कणेन मानेन शुद्धिर नतु भोजनेन। मान सम्मान गर्नाले व्यक्ति खुसी हुन्छ। तपाईँले जति नै मिठो पकाएर खाना दिनुहोस्, अपमानका साथ दिनुभयो भने त्यो व्यक्तिको हृदय खुसी हुँदैन, त्यसपछि उसले चाहिँ आशीर्वाद दिँदैन। एकदमै भक्तिपूर्वकले श्रद्धापूर्वकले हजुर हजुर भनेर चाहिँ जे दिनुहुन्छ नमिठो चिज पनि उसको लागि चाहिँ करोडौँ गुणा मिठो हुन्छ। त्यस कारणले शुद्ध बोल्नु, मिठो बोल्नु र नतु चन्दनेन नौरी भने एक वर्ष एकचोटि पनि होइन, खालि चाहिँ बाहिर के के हो के के घसेर मात्रै त्यो शुद्ध कहिले हुँदैन। शुद्ध हुने हो बाहिरी शरीर भने स्नान गर्नुपर्छ, जल स्नान गर्नुपर्छ, भित्री शरीरलाई शुद्ध गर्नको लागि भगवानको नाम जप्नुपर्छ। यति दुईटा कारणले शुद्ध हुन्छ, नत्र भने हुँदैन भनिदिनु भयो। मुक्ति हुने उपाय के त?
मुक्ति हुनको लागि चट्ट परेर हिँडेर ठ्याक्क परेर मात्रै चाहिँ हुँदैन। ज्ञानेन मुक्तिर्न तु मुण्डनेन, जबसम्म ज्ञान प्राप्त हुँदैन भने त्यो व्यक्ति कहिले पनि मुक्ति हुँदैन। ज्ञान प्राप्त हुन्छ भने जस्तो व्यक्ति पनि मुक्ति हुन्छ, म हुन्न कि भनेर सोच्नै पर्दैन। ज्ञान भनेको तेस्रो आँखा उदय हुनु पर्यो। ज्ञान भनेको के त भन्दा यो कुरा साँचो मैले गर्ने गर्न पर्छ, यो कुरा झुटो गर्दिन, गर्न हुन्न, यति दुईटा गर्न नहुने काम गरेन, गर्न हुने काम गर्यो भने त्यही ज्ञान प्राप्त भगवान्लाई चिनिसकेपछि त्यो मुक्ति हुन्छ भन्ने। यसैले पति बाँच्न पत्याउँछु नत्र पत्याउन भएपछि ल ल्याउ त, त्यसो भए भर्खरै 300 ल बत्ती ल्याऊ भन्नुभयो, बत्ती ल्यायो पैसा रहेछ के अरे, बत्ती ल्यायो, तिलको तेल ल्याऊ, सारा कुरा यस्तै सरजाम जुटाइयो त्यहाँ। ल लक्ष्यवर्तीका बाल्दी भनेर सर लक्ष्यवर्तीका बालिदिनु भएछ। अब हाता चल्यो, मैले माग्नु आएको फल लक्ष्यवर्तीका काटेर जलाएको फल त्यही भर्खर विधवा हुन लागेकी नारीका पतिलाई चाहिँ दान दिएँ भन भन्नुभयो। अनि उहाँले चाहिँ दान दिए, जल छोडिदिने बित्तिकै त औषधि लाग्यो। सर्पले टोकेको मान्छेलाई 24 घन्टा जलाउनु हुन्न, क्षयरोग टिबी भएर मरेकालाई 24 घन्टा जलाउनु हुन्न, उसको प्राण शरीरलाई छोडेर गइसकेको हुन्न, केही औषधि पायो भने बाँच्छ। उनलाई टिबी भएर मरेर छ, उनको शरीरमा प्राण गइसकेको थिएन, त्यस कारणले औषधि पाउने बित्तिकै त उनी त जुरुक्क उठ्न थालेछन्, उठेछन् त्यहाँ त के पुण्यको प्रभावले गर्दा उठे। त्यस कारणले त्यसपछि त्यहाँका मलामी जति के भयो त त्यति बेला तत्कालै जन्ती भए। त्यसपछि तिनीहरू गए, बल्ल खुसी भइन् भने जय जयकार मनाए, याजक ऋषिको, लक्ष्यवर्ती यज्ञको, लक्षणा आमाको, यस्तै भनेर सबै जयकार जयकार मनाउँदै गरे। त्यहाँ सबै खुसी भए, उनी पनि खुसी भए। यस कारणले एउटा कुरा के हो भने हामीले कुनै कुरा लिन खोज्छौँ भने त्यो अहिले गरेकाले र अहिलेकाले प्राप्त हुन्न भन्छ क्या। सुन्नु त, एउटै श्लोक भनिदिन्छु र मैले टुङ्ग्याइदिन्छु। हामीले आफ्नो सम्पत्ति, आफ्नो मान्छे, आफ्नो जो जो छ त्यसैमा सन्तुष्ट हुनुपर्छ भनेको छ शास्त्रले। कसरी? यस्य पुत्रो वशीभूतो भार्या छन्दानुगामिनी विभवे चैव सन्तुष्ट तस्य स्वर्गस्य यही भए। अब के भनेको छ भने जसका भार्या छन्दानुगामिनी भनेको पति पत्नीको मेलन छ जसका घरमा, पतिले पनि पत्नीलाई सोधेर व्यवहार गर्ने, पत्नीले पनि पतिलाई सोधेर व्यवहार गर्ने, केही कुरा अरायो भने झट्टै स्पष्टीकरण नमाग्ने। जस्तो ए होइन त्यहाँ मैले राख्न दिएँ नि त 1000 रुपियाँ ल्याउ त भनेर भन्दा तपाईँलाई किन चाहियो त 1000 रुपियाँ नभनिकन लौ हुन्छ तपाईँलाई चाहियो भने 1000 रुपियाँ फुकाएर दिने। उदाहरणको कुरा बुझ्नु होला। अनि फेरि दुलैले चाहिँ मलाई 1000 रुपियाँ चाहियो बजार, तँलाई किन चाहियो 1000 रुपियाँ भनेर प्रश्न नगरिकन तिमीलाई चाहियो भने लौ त भनेर दिने। भन्न खोजेको मतलब सल्लाहले काम हुन्छ जसका घरमा भने चाहिँ भार्या छन्दानुगामिनी। यसै पुत्रो बसी भूतो भनेको जसका छोरा बुहारीहरू पनि बाबुआमालाई सोधेर काम गर्छन्, ए छोरा यसो गर्न पर्यो, ए बुहारी आज यसो गर्न पर्यो भने हुन्छ त नि भनेर गर्छन्। जसका छोरा बुहारीहरूले अथवा सासू ससुराले पनि छोरा बुहारीलाई त्यत्रो होम हुर्जत गर्दैनन्, यो पनि हाम्रै घरकी छोरी जस्तो अर्कै छोरी जस्तो नमानी गर्छन्। यदि भने के भनौँ, यस्य पुत्र बसीभूतो भार्या छन्दानुगामिनी विभवे चैव सन्तुष्ट भएको सम्पत्तिमा सन्तोष छ, फल्लाले यति गर फल्लाले यति किन फल्लादैनन्, मेरा पूर्वजन्मका कर्मले गर्दा आज मैले यही पाएँ, म यसैमा सन्तुष्ट छु भनेर आफ्नो श्री सम्पत्तिबाट सन्तुष्ट छन्, खाएको कुरा पनि सन्तोषले पचाउँछन्। यदि भने तस्य स्वर्ग स इहै भई, त्यसको स्वर्ग माथिको कल्पना नगर बाबु, त्यो स्वर्ग त यही त हो त, त्यहाँभन्दा सुख त माथि पनि हुँदैन भन्छ यो श्लोकले। यस कारणले गर्दा उहाँले पनि त्यही सुनाउनु भयो। अब मुख्य कुरा के हो भने 300 बत्ती बाल्नाले त्रिताप हुन्छ, त्यसबाट नष्ट हुन्छ त्यो चाहिँ। अनि 5 पञ्च तत्त्वबाट यो शरीर बनेको छ, सप्त धातुबाट बनेको छ यो शरीर। तिनले गरेका पापहरू त्यहाँ 7 सरी 5 सरीबाट नष्ट हुने भए। 9 सरीबाट हामीसित चाहिने नवद्वार छन्। शरीरबाट जस कम्मरबाट मुनि 2 र माथिपट्टि 7वटा यी द्वारबाट गरिएका पापहरू 9 सरी बत्ती काटेर बाल्नाले नष्ट हुनेछन्। अब 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5वटा थाहा पाउने अङ्ग, 5वटा काम गर्ने अङ्ग र एउटा मन छ। यति 11 जनाले गरेको पाप 11 सरी बत्ती काट्नाले नष्ट हुन्छ। अब त्यो जीव बत्ती बनाले एउटा जीव त छँदैछ नि हाम्रो भित्र, जुन जीव छ त्यो नभएपछि हामी मरे तुल्य हुन्छौँ।
त्यो जीवको पनि जीवले कति गर्यो पाप पुण्य के के गर्यो त्यसबाट बच्नको लागि जीववर्तीमा बत्ती बालेर उद्यापन गरेपछि त्यो साक्षात वैकुण्ठ पद प्राप्त गर्छ, त्यसको संशय छैन। फेरि पुरुषले के पाउने, छोरा बुहारीले के पाउने भन्दा तिनीहरूले पनि सारा सम्पत्तिहरू पाएर सुखभोग गर्छन् भनिदिनु भयो। त्यसपछि लक्ष्यव्रतीको यस्तो महिमा बताउनु भयो। यतापट्टि फेरि जीववर्तीको कुरा के छ भने पाण्डवहरू जब वनवास गएको बेलामा साह्रै दुःख पाइरहेका थिए। पाइसकेपछि युधिष्ठिरले सोध्नुभयो कृष्ण भगवानसित, हे कृष्ण भगवान, हामीले साह्रै दुःख पायौँ, गएको सम्पत्ति कसरी फिर्ता हुन्छ, हामीले कसरी सुख पाउँछौँ भनेपछि जीववर्ती बनाएर सुन आफ्नो आत्मा जतिको सुनको तार बनाएर जीववर्ती बाल त्यो सबै कुरा प्राप्त हुन्छ भनेपछि पाण्डवले त्यो गरेको हुनाले उनलाई सारा राज्य प्राप्ति भयो, जम्मै लुटेको धन प्राप्ति भयो, सारा चाहिँ प्राप्ति भएर उनीहरूले सुखभोग गरेर स्वर्ग प्राप्त गरेका थिए। त्यस कारण जीववर्तीको महत्त्व त्यो छुट्टै प्रकारको छ भनिदिनु भयो। यसरी यहाँ पनि अब कथालाई छोट्याउँ, यहाँ पनि यहाँका यी दाजु भाउजूहरू पनि भनौँ न, यहाँहरू पनि भाग्यमानी हो जस्तो लाग्दैन र हामीलाई? भाग्यमानी त हो त। अब जन्मभरि पनि आफूले जस्तो गर्नुभयो, आफ्नो सम्पत्तिमा सन्तुष्ट भएर चाहिँ नि काम गर्नुभयो, छोराहरू छोराछोरीलाई पढाउनु भयो, ठाउँ ठाउँमा राम्रै ठाउँमा ब्याज दान इत्यादि गरिदिनु भयो। अहिले जताततैको सुख सन्तुष्ट छँदैछ। छोरा बुवाहरूले पनि ट्याक्क भनेको मान्छन्। बाले त के अरे मधेस गएर घर बनाएपछि मधेस गएर यज्ञ गर्ने कस्ता कुरा गर्नुहुन्छ है बा भन्दा पनि हट त्यस्तो भनेर कहाँ हुन्छ, म यहीँ हुर्केँ, यहाँसम्म चाहिँ कति दुनियाँले मलाई मानो सबै कुरा गरो, त्यो घर गर्दा फेरि गरौँला क्या, फेरि पनि आउँछ, यहाँ गर्ने हो त बरु त्यसपछि बरु विचार गरौँला, अहिले कहाँ जाने हामी चाहिँ। त्यस कारणले यहाँ गाउँमा ठ्याक्क पारेर यज्ञ गर्ने हो, ल नातिको व्रतन पनि यहाँ गरिदिने हो, सबै कुरा भन्नुभयो। छोराहरूले पनि छोरा बुवाहरूले कुरा काटेनन्। हो त्यही हो, यस पुत्रो भनेको बसीभूतो भनेको जसका छोरा बसीभूतमा छन्, भार्या छन्दा नुगामिनी। दाइले पनि भाउजूले भन्यो मान्ने, भाउजूले दाइले भन्यो मान्ने छैन त यहाँ, छ नि त। त्यसै कारणले भएको सम्पत्तिमा सन्तुष्ट, बरु अलिक खरो हुनुहुन्छ नि, जिस्काउनुहुन्न दाइले। त्यसपछि चाहिँ नि यसो पुत्र बसीभूत भार्या छन्दा नुगामिनी। यसैले अब यसरी हामी सबैलाई पनि एउटा निम्ता गर्नुभयो, आउन पाइयो, खुसी लाग्यो, केही कुरा सुन्यो, देखियो कतिपय कुरा, हाम्रा पाप पनि नष्ट भए। यसलाई अत्यन्तै संक्षेपमा, समयको अभावमा अत्यन्तै संक्षेपमा गर्दै जाँदा कहीँ बढी पनि भने भए त्यसलाई फिर्ता गर्नु होला, अन्यथा केही कुरा चाहिँ ठिकै हो भन्ने लाग्यो भने जीवनमा हामीले अनुसरण गऱ्यौँ भने त्यसैबाट चाहिँ हामीलाई पनि हाम्रो मार्ग पनि सरल हुनेछ भन्दै मैले भने यो कथालाई यहीँ समर्पण गर्दछु। हरे नमः, हरि ओम। हवन यज्ञको, सप्ताह पुराणको, एकाह यज्ञको, लक्ष्मीनारायण प्रभुको, श्याम सदाशिवजीको, गणेश भगवानको, दुर्गा माताको, व्रतबन्ध यज्ञको, अर्धका गुलीपसी पितृहरूको, माता महादेवी पितृहरूको, आमा वर्गहरूको, सज्जन भक्तजनहरूको, कोठारे भण्डारीहरूको, सम्पूर्ण सहयोगीहरूको, सच्ची सनातन धर्मको जय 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 जय।
ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला दुखियालाई सुख देऊ सुखियालाई सन्तोष, दुखियालाई सुख देऊ सुखियालाई सन्तोष। अज्ञानी छु गल्ती होला नलगाइदेऊ परदोष। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि। दया माया दुखीलाई गरिबलाई धन।
मन्दारमाला कुलितालकै कपालमालङ्कृतशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परं। नाम संकीर्तनं यस्य
आवाहित पूजित देव देवीहरूको, गौर्यादि षोडश मातृकाहरूको, महाकाली महालक्ष्मी महासरस्वतीको, उमामहेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, गौर्यादि षोडश मातृकाहरूको, आदित्यादि नवग्रहहरूको, मङ्गलादि अष्टयोगिनीहरूको, अनन्तादि अष्टनागहरूको, कुल देवताको, सम्पूर्ण स्वर्गीय स्थानीय शक्तिपीठहरूको, गङ्गादि समस्त तीर्थहरूको, समस्त व्रतहरूको, लक्षवर्ती यज्ञको, महायज्ञको, दीपती यज्ञको, महावती यज्ञको, कर्ताका सम्पूर्ण कुलवंशी पितृहरूको, लक्षवर्ती काट्ने आमाहरूको, लक्षवर्ती यज्ञ आयोजकहरूको, सम्पूर्ण आगन्तुक अतिथिहरूको, सम्पूर्ण गुरुजनहरूको, सम्पूर्ण कोठारे भण्डारे सहयोगदाताहरूको, नेपाल पशुपतिनाथको, नेपाल जननीको, नेपाल जननीको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको, सत्य सनातन धर्मको जय जय जय। अग्ने तन्व ऊनं तन्व आपृण हविः प्रजननं मे अस्तु दशवीरगो सर्व। अब।
उठेर अगाडि शिरतिर आएर।
हरे हरे राम हरे कृष्ण शिव भगवान। हरे राम हरे कृष्ण शिव भगवान। माता पिता गुरुजन ईश्वर समान। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। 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 हरे जन्म दिने माता पिता कर्म दिने राम। जन्म दिने माता पिता कर्म दिने राम। नसकेमा मनले भज्नु सके चारै धाम। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। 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 हरे 10 महिना कोखमा बसी धरती जन्म पाइयो। 10 महिना कोखमा बसी धरती जन्म पाइयो। हरि नाम जप्दै जप्दै प्रभु शरण आइयो। श्री रामको सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको। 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 सेवा गर्नु बाबा आमाको कीर्तन गर्नु श्री रामको।
दुध दश धारा, हुर्कायौ नि पिलाएर दुध दश धारा। सकिँदैन तिर्न कहिल्यै अमृत दुधको भारा। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
हरे छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा। छोरी हुर्के आफ्ना घरमा, छोरा विदेशैमा। कहिले घाम लाग्ला तिनको बुद्धि विवेकैमा। श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
हरे जिजू गए बाजे गए जो जो आए पहिले। जिजू गए बाजे गए जो जो आए पहिले। यो धरतीमा कतिन्जेल बाँच्नु छ र मैले पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो।
सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो।
हरे पछि पछि हिँड्छ काल अघि अघि हामी, पछि पछि हिँड्छ काल अघि अघि हामी। कति राख्छ औषधिले कच्चा देह थामी, पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो।
सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो, एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने
पिँढीसम्म छोरा घाटैसम्म, छोरी रुन्छन् पिँढीसम्म छोरा घाटैसम्म। थाहा पाए गाउँले जति एकछिन हुन्छन् जम्मा पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो।
सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो।
हरे सक्नुपर्छ सधैँ मनमा राम्रा कुरा लिन, सक्नुपर्छ सधैँ मनमा राम्रा कुरा लिन। आज मरे भोलिपल्टै भइहाल्छ दुई दिन पक्कै मर्ने हो। सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो।
सके दान धर्म गर्ने हो एक दिन हामी पक्कै मर्ने हो।
जय जय बाबा गोरखनाथ, जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। हर जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। जय जय मनकामना, जय जय बाबा गोरखनाथ। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। तिम्रै भजन कीर्तन गाउँछु हर दिन हर। एउटाको जित हुँदा यहाँ अर्को हार्नै पर्ने, एउटाको जित हुँदा यहाँ अर्को हार्नै पर्ने। बलियाले खुसी पाउन निर्धा मार्नै पर्ने। जय जय भद्रकालिका।
दुखियालाई सुख देऊ, सुखियालाई सन्तोष। अज्ञानी छु गल्ती होला, नलगाइदेऊ परदोष। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। सदा धर्म कर्ममा लगाइदेऊ हरि मन। तेरो मेरो भन्नु पनि हुन्छ हरिले कर्मै गरी। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाबु, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको हो। नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको हो। नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको हो। नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको हो। आँखा अघि माया मोह दुई दिनको हो। छोडी अजम्बरी कसलाई छ र जानै पर्छ छोडी, वरपर आफन्तको सबै नाता तोडी, हत्या हिंसा छोडेर सुकर्मकै साथ ईश्वरकै सेवामा लागुन बेरा। हत्या हिंसा छोडेर सुकर्मकै